आज हाम्रो आमाले बाह्र पोल्दै हुनुहुन्छ। बाह्र आज चाहिँ के छ, पाहुना छ क्या आमा? के छ आज पाहुना ल भन्नु त?
आज दुईटा खुवाउने हो कि यताको मैतीहरूलाई।
दुध देखाउने।
मेरो मैती चाहिँ युकी छ के रे, बाबाको मैती जम्मा मेरो मैती भए। अनि दुईटा खुवाउने आगो त मामा नि आउँछ भने निमेल छ क्या
दुध देखाउने हो। के खलक हो नि? निमेल ठोक्यो हो। कति घर जति हुन्छ?
10-12 घर।
10-12 घर भनेपछि 25-30 जना हुन्छ होइन? भनेपछि के के पकाउने नि आज?
बङ्गुरको मासु, तरकारी, गुन्द्रुक, बारा, सेलरोटी भ्याएन।
तरकारी, गुन्द्रुक, बाह्र, सेलरोटी पोलेर भ्याएछ क्या? भएन। अनि यो भ्याएपछि बल्ल मासुहरू पकाउने हो।
मासु मात्र खाने छ
हजुर
कुखुराको मासु ल्याएन त
कुखुराको मासु अलिकति छ के अरे,
छ, त्यही पुग्छ त्यसो भए
मैले झिक्यो के अरे नखाने,
हुन्छ। अनि ऊ त मदी घुमाने, मदी बुझेर खाने
मैले भोलि आउँदैन भनेको अन्त त लासपास हुन्छ भनेको
किन रे? ए भइहाल्यो
के भयो?
हिँड्नै मिलेन।
नि किन ठाउँ
यसो मिलिदिन्छ न लो याद नि त।
अस्ति त्यो बिहान त्यो त। ल ठिक छ। दही पनि दिने होला, रक्सी मासु पनि दिने होला, दुध।
दही, रक्सी, दुध, के के
ओ बाह्र, यो के के को बाह्र? यो
मास, मस्याङ,
मस्याम कसले कुटेर ल्याएको यो?
फलवादहरूले
ल
फलवादहरूले कुटेर ल्याएको हो बाह्र।
कति बेला रोटी पोल्ने यो भएपछि? अब यो कति बेला मिलाउँछ?
धेरै बेर लाग्छ अझै।
बल्ल मासु पकाउने है। कहिले पकाउने मासु?
कति भयो साँचो मासु नि?
आहा, गुन्द्रुकको अचार गर है बिचार, बल्ल पर्यो मासु।
धेरै माछा नेर्छु म गुन्द्रुक
के नछान्ने के हो तर
आमा एउटा चाखौँ न फेरि, एउटा ल्याउनु न, एउटा झिक्दिनु न।
तेरो आमा कुइजो भइसक्यो जाने है। ल
बाह्र खाने अब। यहाँ चाहिँ आज भोजको लागि पाक्दैछन्। कतिको मिठो आज रोटी। ए त भइसकेको छ। यति हो अझ भाइ है। आगो बालेपछि आज चाहिँ हाम्रो घर लगभग 20-30 जना पाहुना हुन्छ। आमाले आज दुतिया खुवाउँदै हुनुहुन्छ र दुतियाको लागि आमाले चाहिँ यहाँ रोटी पोल्दै हुनुहुन्छ। अब एकछिनपछि मासु पनि पकाउँछौँ, कुखुराको मासु, बङ्गुरको मासु, त्यसपछि गुन्द्रुक अचार, मुलाको अचार, त्यसपछि केरौ र चना र केरौ आलुको तरकारी बनाएर भरे चाहिँ यहाँ ठुलो भोज हुँदैछ है। 40-50 पाहुनाहरू।
मामा गएन नि
यो चाहिँ कस्तो भने हामी जहिले पनि हाम्रो
भयो भने त
के अरे मामा माइजू पर्नेहरूको घर भात खान जान्थ्यो भने आज यसपालि यो चाहिँ दुतिया खुवाउनेहरू चाहिँ मामा माइजूहरूलाई हाम्रो घर खुवाउने हो र खुवाए बापत आमालाई फेरि उनीहरूले दस्तुर पनि दिन्छन्। यो मगरहरूको एउटा परम्परा चलन हो। यो तिहार तका दुतिया खुवाउने भन्छ, तिहार तका खुवाउनु पर्ने हो र तिहार तका भ्याइएन खुवाइएन र तिहारको साटो अहिले खुवाउँदैछौँ र त्यसको लागि हामी सबैजना भएर यहाँ लागि मिली गर्दैछौँ। कसैले रोटी बनाउँदैछ, कसैले अब मासु पकाउनु लागिरहेछ, कसैले अचार बनाउँदैछ र भरे एकदम रमाइलो हुन्छ है। त तपाईँहरूलाई म 100वटा जति बाह्र हो।
100वटा जति
अब यो कतिवटा जति हुन्छ होला?
ए नि हुन्छ नि 40-50
सिधा अचारको ठहर लाम्रो खाने क्या फुलमा नि अचार चाहिँ बसी बासी हामी खाने।
उहाँले त्यो मासु त्यहाँ झिकेर उख न।
ल म अब मासु हेर्छु यहाँ त मासु पनि हेलो हाई, तिम्रो टोफुले टोफु के पुर्याउँदैछ यता? यता चाहिँ
हजुर
के हो छोरी यो? पापड।
पापड।
पापड
तपाईँलाई एक झापड,
कसलाई
मलाई
खिच्ने मान्छेलाई एक झापड।
बनाउने मान्छेलाई झापड।
बनाउने मान्छेलाई।
तैँले कालो नगर्नु त।
बुङ्गुरको मासु हो। ए मलाई एउटा चकटी ल्याऊ त। मासु ओइरिसकेको छ, अब यसलाई फर्काउनु पर्यो। ए बेसार हालिसकेको छ है यहाँ। सफलता यसलाई छोप्ने कुरा ल्याऊ त, यसलाई छोप्न मिल्ने कुरा ल्याऊ त। छोप्यो भने छिटो पाक्छ के। अनि आगो बाल्नु पर्यो। त्यो थाल ल्याउ न ठुलो। देखियो नि त है, तिम्रो तरकारी मिठो कि मेरो मासु मिठो? दास्ने अहिले
कलस
खान्न
किन?
मासु पाक्दैछ, मुर्गो मासु देख्दै खाम खाम लाग्यो। अब यो पानी सुकेपछि एकैछिन छोप्नु पर्छ होला, अझै नछोप्ने होला, छोप्यो भने पानी निस्किन्छ, एकछिन नछोप्ने होला। हेर्दै मिठो होला। एउटा नुन चाखौँ न, एउटा आलु चाखौँ न। यस्तै हो कि तरकारी ठिक। अब के पकाउँछौ त? अचार? अचार पकाउने सुको मुला? हौ मिठो हुन्छ पकाएको, अब पकाएको मिठो हुन्छ कि?
हो र
अँ पकाउनु भएन यहाँनिर अल्छी आउने कुन त के भने र?
अलिअलि अल्छी आउनु,
के के हाल्ने र?
त्यसरी जुठो भइहाल्छ नि यसरी त। उता
नुन
लगाएको नलाएको
अलिकति लागेन, एक चम्ची।
ए जे पाए त्यही खिचिरहन्छ अरे।
ल यस
गरेको हुन्छ नि,
मसला हाले त
हालिसक्यो नि।
मलाई तल हाल्ने उ ल्याउन। बङ्गुरको मासु, त्यसपछि साग तरकारी, आलु केरो तरकारी, गुन्द्रुकको अचार, मुलाको अचार, अनि के अरे गुन्द्रुकको अचार, मुलाको अचार, अनि काँक्रोको सलाद, त्यसपछि रोटी, चामलको रोटी, अनि मास र मस्यामको बाह्र गरेर 9-10 थरी पाक्दैछ है। यो दुतिया खुवाउने चलन पहिला पहिला बाबुबाजेदेखि नै चलिआएको चलन हो यो। सधैँ हामीलाई हाम्रो आफन्तहरूले खुवाउँथ्यो भने अहिले चेलीबेटी कहाँ खान जान्थ्यो भने अनि चेलीबेटीहरूलाई सधैँ हामी चेलीबेटीहरू खान जान्थ्यौँ र अहिले चाहिँ चेलीबेटीहरूले चाहिँ खुवाउने चलन छ एक दिन चाहिँ तिहारको बेला चाहिँ। म चाहिँ कुकमा एकदम इन्ट्रेस्ट छु है, फेरि मैले फेरि खतरा बनाइदिन्छु नि फेरि आफ्नो लागि चाहिँ के
हो, अरूको लागि थाहा छैन।
अरूको लागि चाहिँ होइन, होइन छोरी? ल नडाँटिकन भन त, आज के के पाक्यो?
आज तरकारी अनि अब मासु पाक्छ, अनि मम्मीले
तरकारी अनि मासु पाक्छ। मम्मीले के पकाउनु भएको?
खोइ त्यो मुला उ गरेको क्या, के भन्छ त्यसलाई,
मुला।
यति हाल्ने है। गोलबाट पनि हालिसक्यो है। ल हाल मसला पनि, सब हाल।
अब
बास्ना आहा भयो बाबा
खान्छु।
आहा।
एउटा दिनु म जान्छु, एउटा दिनु म जान्छु।
नुन लाखा लाखेन नि,
के थाहा,
अलिक चाख्यो भने होइन, अलिक चाख्यो भने के
त्यो थाहा पाएन क्या, त्यो अलि राम्ररी चाखेन कि।
कस्तो हालिदिउँ? मासु दिउँ कि बोसो?
मासु दिनु न, मासु।
मासु। नुन चाख्ने है फेरि। होइन हुँदैन यसरी एकछिन है। यो फेरि ए यो चोखे फालेको चाहिँ है, तिमीले खाएको मैले देखाएन नि त। ल मासु होइन रहेछ। कस्तो भएको छ? मिठो भएको छ? नुन लाग्छ? मसला लाग्छ? पाकेछ? मासु हो बुढी, कुखुरा मासु यतै।
कता ऊ भएको, रोटी भएको?
एक दुई पिस मासु र अनि पराउन अनि रोटी यो होइन।
बसेको र बसेको र
ल है पाक्यो है, बुङ्गुरको मासु पाक्यो। हेर्नुहोस्, देख्दै खानु मन लाग्यो।
क्या हो
ल
आहा,
कत्रो
काट्दैछ कान्छी छोरी, खुट्टा दुखेर सफलताले मात्रै काम गर्नु पर्यो। कति मसिन गरेको त?
मसिनो गर्ने के त?
मसिन गरेको।
भयो साह्रो मासु त लाउनु त।
ल दाइले यो कुखुराको मासु कस्तो पहेँलो देखेको तिम्रो मासु त, सेतो पहेँलो कुखुराको मासु के किन हो यस्तो फ्लेभर नआएको किन हो? हाम्रो यस्तो हामीले पकाएको बुङ्गुरको मासु यस्तो हुन्छ। ल अब कुखुराको मासु पनि पाक्नु लाग्छ। कुखुरा मासु चाहिँ बुङ्गुरको मासु नखानलाई मात्रै दिने हो, त्यसरी अलिकति थोरै हुन्छ। अब अचार बनाउँदैछ मेरो बुढीले। अचार ल मुला पनि हो, अनि यसमा हालेर मुला हालेर मुछ्ने हो के अन्त
त्यो गुन्द्रुक र भट्टालाई हो।
यो गुन्द्रुक र भट्टालाई, अनि मुलालाई चाहिँ यत्तिकै मात्रै गर्ने। ल है अब सबै पाकी भयो। अब खाने बेला फेरि अहिले पाहुनाहरू आइपुग्छ, मामा माइजूहरू, भरे भरे नि साला सालीहरू, ज्वाइँ जेठानहरू है।
बाहिर अलिक चर्को बत्ती हाल्दै हुन्छ नि,
अब म बत्ती मिलाउँछु त्यसपछि।
अँध्यारो हुन्छ कि।
अब पाहुना आजको भ्लग मामाहरूको पाहुना हो। यहाँ चाहिँ हुन्छ हुन्छ बाक्ला खिचेको चाहिँ।
खै कि मासु झिकेर लिएर आउनु नि
ल आमा मासु ल्याउनु भयो।
त्यहाँ हटाइदिन त्यो।
ल ल सुन ल
ल्याउनु त थालेर दुईटा बाह्र
यसो छोरी
हिसाब के ल मिन्टीमै
भर्खर बसेर
होइन पावन चाहिँ तिहारको भाग दुतिया खानको लागि अनि जेठान
दुतिया खानालाई अब यहाँ फुपूले निम्तो दिनुभयो तिहारको।
सारे माझी चिनी काटेर स्टोरी माझी कान्छी
अब हामी निर्मल खनाल चाहिँ अब दुतिया खाना आउँदैछ।
बाह्र मात्रै नि त, बाह्र मात्रै
सट्टन जेकमा पनि काठा त चिरमा।
ल ल खाऊ।
ल ल है बिस्तारै खानु है।
ए
उता माइजू टोलीहरू उता बस्या ल हुन्छ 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 ल ल हुन्छ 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 ल है मिठो नमिठो जस्तो भए पनि खानु है मामाहरू।
ल फुपू सुरु गऱ्यौँ, ल ज्वाइँ सुरु गऱ्यौँ है। दुतिया सुरु गऱ्यौँ। ल ल भान्जु ल ल।
हाम्रो जेठानले दुई शब्द पनि भनिदिन्छ, ल यसको बारेमा भनिदिनुहोस् त।
ए अब यो तिहारको उपलक्ष्यमा हाम्रो चाहिँ चेलीबेटीहरूले अब माइती पक्षलाई अब बोलाएर यो दुतिया खुवाउने चलन छ।
हजुर हजुर
अब तिहारमा भिडभाड हुन्छ भनेर अब हाम्रो फुपूजीले अब अलि तिहार गइसकेपछि आज शुक्रबार पारेर आज हामी निमेल खला माइती पक्षलाई बोलाएर उहाँले दुतिया खुवाउने कार्यक्रम छ र हामी सबै निमेलका चाहिँ अब सन्तानहरू यहाँ दुतिया खानाले जम्मा भएको छौँ।
हजुर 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 हजुर।
ल है,
ए ल ल ल ल, धेरै राम्रो है। ल मिठो भयो नमिठो भने बिस्तारै खानुहोस्।
एकदम ठिक छ।
बिचारी मारले
होइन, ऊ अलि पेट ढुस्सो भए के के भए भन्छ कि।
ल
बोला थियो नि अनि
झन् कान्छाले दिन
कान्छा आछ नि,
भनेपछि भोलिबाट गाडी गाह्रो छ त्यसो भए।
कान्छा
उता 5 जना 6 जना छ।
नानी बाबु छ नि।
ल बिस्तारै नातिकन भाग हाल्नु त, नातिने केही हुन्न, रातिसम्म खाएर बस्ने हो नि।
अब चाहिँ देउलाको दाजुको भोलिको मारा नि कन मैले धिठु
यहाँ मेरो बेटीले भाग हाल्दैछ यहाँ मासु वासे
थाल ल्याउनु त आमा।
थाल
हालिदिनु।
थाल ल्याउनु।
सफलता।
यही के
आइज नानी ओसार्ने आऊ
एउटा थाल दिनु त काँक्रो हाल्नु।
ल
त्यही बाटा थियो नि सानो बाटा।
ल आज दिनभरि पकाएको हाम्रो मामाहरू आएर मजाले खानु भएको छ है।
आज ल्याएको त हो नि हामी।
अब हामी चाहिँ ओब्रे मात्रै खाने हो, मामाहरूले नसिकेर मात्रै है। अब यो तिहारभन्दा अलिकति 2-4 दिन ढिलो गर्दाखेरि खाना पनि मजा हुने अनि सबैलाई स्वाद पनि हुने।
बिस्तारै खाने है, बिस्तारै खाने है।
त्यसैले आज चाहिँ शुक्रबार दिन पारेर आज छठको उपलक्ष्य पनि भयो होइन, पारेर हाम्रो मामाहरू सबै खाना आउनु भएको छ। हामी मामाहरूलाई हाम्रो माइती पक्षहरूलाई आज चेलीबेटीले खुवाउने चलन।
मिश्रलाई
अरू बेला सधैँ हामी मामाहरू घर भात खान जान्छौँ, खाना खान जान्छौँ, मेजबानी खान जान्छौँ। आज चाहिँ मामाहरू चाहिँ आउनु भएको छ हाम्रो घर। र यसरी नै हाम्रो मगरहरूको यो एउटा कल्चर हो, एकदम रमाइलो हुन्छ होइन। यो रीति रहिराख्नुपर्छ। यसले गर्दाखेरि एक आपसमा हाम्रो सम्बन्ध पनि भइरहेको छ होइन। यसले गर्दाखेरि हामीहरू एक आपसमा झन् नजिकको गाढो सम्बन्ध बन्छ।
बाबा त्यो दुध हेर्नु है।
त्यसैले यो चाहिँ गरिराख्नुपर्छ, यसलाई मितव्ययिता अपनाएर हुनुपर्छ।
बहिनी गइस
ठुलो
कान्छीको चाहिँ यसो आलु र यसो दुईटा अचार मका धाने
ठुलो अचार, ठुलो
अनि सेलरोटी काम यो मेला
मेलाको आजले क्या कामिन माझेचुको मान्छेले।
आलु चाहिँ माने
अब जाडो महिना पनि लाग्यो है,
अब त
रक्सी त जति भयो नि
रक्सी सजिलो पच्छ अब।
अब त रक्सी त सहीसँग पुग्छ। ल मामाहरूलाई काँक्रो हालिदियो छोरी। ल
रक्सी पच्ने होइन कि रक्सीले पचाउन पर्यो कि खाएर त्यो पचाउन नसक्ने भएपछि नखाने हुन्छ फेरि।
मामा राखिदिन्छु भन है। ल
बाजे
यो पो त असली तिहार त होइन।
यो हो नि त खास त।
यो तिहारको महत्त्व बढ्नुमा यो दुतिया खाने खुवाउने चलनले पनि हो क्या।
यो हो
यसले दोहोरी भेटघाट पनि हो नि।
ल
अब यो दुतियामा फेरि धेरै
हजुर होइन म अहिले बस्छु, ठिक छ, म र बाबा बस्छु अहिले।
यो दुतियामा पनि अब आफ्नो माइतीहरूलाई अब सकेसम्म खुसी पार्ने भनेर धेरै परिकार बनेर चाहिँ अब खुवाउने चलनले पनि
बिस्तारै तपाईँहरू खानु न।
आमाहरू बाहिर बस्नु
खुवाउने चलन छ।
होइन, यसको महत्त्व एकदम बढ्दैछ।
ए सफलता त्यो उहरूलाई अँ
भाउजू आउनुहुन्न रे?
भाउ चाहिँ आउँदैन नानी,
भाउजू अलिक सन्चो छैन अहिले।
ए
दाजुभाइ
अँ
अँ लिएर जाऊ।
भनेपछि आज कसको रोपाइँ पनि के अरे धान ओसार्ने पनि भन्थ्यो त।
हाम्रो हो ल ल भ्याइयो लास्टमा।
ए भ्याउनु भयो? ए यो हो मेरो कम्प्युटर रुम। ल माइजूहरू सबैलाई नमस्कार है।
नमस्कार भन्छ।
नलजाइकन खानु है।
हुन्छ
ऊ त्यो बाबुलाई पनि ल्याइदिनु सानो। ए यसो टोपरी मात्रै हो, खाली टोपरी।
किनभने नमस्कार जाति खेल्ने अब
थियो किनभने सुभाष ngoले, सुभाष ngoले फेरि।
नमस्कार माइती नमस्कार भनेर म भन्छु नि म त ड्युटी राख्नु।
अँ अँ ए आऊ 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 नलजाऊ। रक्सी दही ग्रामीणमै
भोजि
अहिले मैले त्यहाँ चेक गराएर औषधि सौषधि ल्याएर अहिले त अलिक टाठो भयो क्या, बलियो भयो अहिले त।
हजुर।
मरै लाग्थ्यो नि त,
अस्ति त मर्नै भएको थियो नि त, जम्मै देखिरहेको मैले।
आज सुई त हाल्नु पर्दैन है?
सुई झन् हाल्छ दिनदिनै, अब त छोड्नै हुन्न।
हाल्छ? ए
यस्तो हो क्या, पुग्ने त भएको यसको। मैले भनेको यो इन्डिया गएपछि किन फर्किँदैन त? अर्का काम गर्नु छ यहाँ भनेको आफ्नो घरमा बसेर काम।
शशीकोमा कहाँ जानुभएछ नि? ए दुईटा पुऱ्याउनु जाने भन्ने थियो अरे समीराले त।
चिसो मलाई त
भयो।
हालेछैन, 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 अरूमा त हाल्छ।
छ्यामाहरू त यता बस्नु भयो होला।
उति छ्यामालाई दही ल्याइदिनु नि चिसो खान।
ए ल ल
यो स्प्राइट पनि नफुटा, त्यो फुटाएन।
दही तपाईँहरू सबैजना खानुहुन्छ होला नि दही त?
ल
खान्छ,
ल खानु खानु, बिस्तारै खानु है, त्यहाँ आरामले खाएर।
नलजाइकन खानु।
अनि
ऊ त्यो बाबु लजाएको क्या।
को सुमिन आइन
पछाडि लुक्न गएर
बर्थडे खान गएको
ए न त त्यसलाई नि लिएर आयो भने नि।
ए कसको बर्थडे आज? ए लभिङको बर्थडे हो।
अब को आउनु बाँकी छ यता माथितिरको आउनु बाँकी छ क्या काकाहरू होइन?
अँ दही है।
खाना मिल्छ, त्यो मिलाएर खाना पाइन्छ। काम पनि आफ्नो फुर्सदमा होइन, आफ्नो हिसाबले खाइएको छ।
रोटी गर्नु पाउँछ।
उहाँ त टाइममा आउनुपर्छ, खानाको मिल्छ मिल्दैन।
यो कि इन्डिया गएपछि चाहिँ 100मा 1% मात्रै नभए फर्किन सक्दैन।
अनि त्यही हो।
नेहार बाजेलाई र समीरलाई
समीरलाई कहाँ राख्छ त सानो?
अर्कोलाई माथि
नेवार बाजेलाई समीरलाई हो बन ठाउँ
पनि गराइदिनु
माथि बस्छ अरे।
छ
अनि यसलाई छुट्टै गरेर
समीर त उहाँ बस्छ अरे खाटमा।
हो।
ए अँ खाटमा बोलाउनु त समीर।
हामी सबै दाजुभाइले एउटा घर पनि
खाएको राम्रो हुन्छ कि
बनाइदिनु। काकाहरूले पनि दुई चार दिन श्रमदान गरिदिन्छ त्यो घर बनाउनु।
हामी गर्छ। इन्डिया गएको पत्रा खानु
मैले नि पत्याएन।
मैले पत्याएन कि
आयो भने
तपाईँ पहिले चिनेको ठाउँमा जाने कि अर्को ठाउँमा जाने त?
चिनेको ठाउँमा जाने
दिन्छ त काम
किन नदिने, बोलाएर राखेको।
हो र? केमा सम्पर्क भए मोबाइलमा? ए
मोबाइल बिगेर ढुक्का थियो, एउटा मोबाइल किन्ने त्यहाँबाट कनेक्सन भयो।
अरू मामा खतरा ठाउँमा बसेको त सानो सानो सुको खतरा ठाउँमा बस्नु भएको त मामा त झन् ठ्याक्कै ठाउँै बनाएर बस्नु भएको त।
अँ त नि बिचरा
देऊ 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 हेर न लुकेको हैट। सुबाले फेरि कस्तो छोरो त कस्तो वन मान्छे जस्तो भएछ, भित्रभित्र लुकेछ भन्छ फेरि। त्यसरी लुक्नुहुन्न।
मेला छोचिकन गाह्रो माल्न रुपैँ जान
ल मरमा जानु सानो बिहानी ल मामाको लो भान्जाकीमा राम गाजर त जे गाजर
एक गिलास खान्छ होला नि।
खाला नि, बिहा गर्छु भनेर दिन्छ, खानु त खाइहाल्छ। अँ खानु खानु ल खानु, बिस्तारै खानु ल, बिस्तारै खानु है। बिस्तारै खानु है। रक्सी त्यहाँ आउँदा धेरै नखानु।
ठुलो दसैँ
तर त्यो अलिकति मौसमको कारणले गर्दाखेरि चाहिँ यसलाई मान्ने भनेको चाहिँ पचाउन नसक्ने, हावाहुरी आउने, अब पानी पर्ने भएर चाहिँ यसलाई मानेको नै भन्छ कि। बाबुलाई भात दिनु सानो।
नतर त हाम्रो
माथि टोबे मामाहरू आउँछ, उता माथि आउँछ होला नि। टोबे हो कि ओ के हो सानो? ओबे ओबे अँ ओबे ओबेमा आउँछ फेरि, आउँछ होला, बोलाएको थियो, आउँछ होला।
बुढाबुढी तालमा रसी खाएर बस्ने झ्याप भएर
हो
त लाने बेला खानु भाउ लाने बेला
अरू काको त सहज होला नि, खान्छ
सानो हल्का खान्छ खान्छ।
अहिले धान आयो, अब त चिन्ता छैन नि खाना।
ढुक्क छ अन्त। कति ल्यायो साँच्चै, कति ल्यायो?
15 मुठी है। 31 भनेपछि 15 मुठी ल्यायो।
15 मुठी भागमा पऱ्यो है। परल कसको भागमा पर्छ त्यो, कसो गर्छ? काजीमान। तिमी काम गर्दा गर्दा होइन भयो क्या छोरी?
भएन।
भएन। माइजूहरूलाई सेवा गर्नु पाउँदाखेरि त खुसी हुनुपर्छ। माइजू बजै सबै हो त नि, माइजू छ नि, किन नभन्नु। गुमा छ, माइजू छ, दिदी छ यहाँ। चल्न नि बिहान गएर यसरी खानु पाउँदाखेरि कस्तो लागिरह? नजान जान थप्दैन। खाउ साल्न नि। तिमी आउँदैन भनेर कत्रो पिर लाग्थ्यो। हो के?
ल यहाँबाटै हेर्नुहोस् है, मेरो साली हो यो, लगभग 21 देखि 22 वर्ष पुग्नु भएको छ, बिहा भएको छैन, राम्रो केटाको खोजीमा छ। कोही चाहिँ कन्ट्याक्टमा छ भने आइदिनु हुन अनुरोध गर्दछु। मेरो साली पनि एकदम सोझी छे, मलाई पनि फेरि अब साडु भाइ पनि सोझी नै चाहियो। नलजाउ के नि हुन्न। ल आफ्नो सालीलाई जिस्काउने के भयो त नि,
भने पनि त
उ त्यो त लजा, त्यसलाई त्यो त लडेको अरे भन्छ कि। रसी नखाने किन खाऊ न अनि के नि हुन्न, अलिकति खाऊ न, नलाग्ने गरेर खाए भइहाल्यो नि। नलाग्ने गरेर खायो भने ल ल खाऊ खाऊ। तिमी नि खाने हो? अब भोक लागिसक्यो तिमीलाई?
लागेन।
लागेन। कुसुम खोइ त?
भित्रै छ होला।
तिमीले आज हाम्रो माइजूहरूलाई दिनलाई के के पकायो नडाँटिकन भन त। प्राउन भुट्यौ, पापड भुट्यौ, साग काट्यौ, मुला काट्यौ, काँक्रो काट्यौ, त्यति। मासु कसले बनाएको मासु?
मैले हैन।
कहाँ जाने हो त अब तिमी? अब घर जाने हो? घर गएर सुत है सर, यताउता हल्लिएर नहिँड है, है यस्तो गर्ने होइन, टक्क गएर पढ्ने एकछिन, अनि होइन पढ्ने एकछिन पढ्ने अनि सुत्ने। कसले हो? छोडिदिनु छोडिदिनु। अघि जब आमाले पनि भनेको अरे गोठमा जाँदा नि।
माइजू
होइन हामी त पाउन खुला
भएन।
दुध रेडी भइसक्यो नानी, थपिदिएर मस्त खुला है।
बजाइ
आज 12 बजीसम्म खाए पनि किन हुन्न आलुको।
यही छ
के को तरकारी ल्याइदिउँ त माइजू? खानुहुन्न? यसले त लास्ट सालन के ल्याइदिउँ? मासु सबै पुग्छ। खाना खान्न? खाना खाने हो? एकछिन एकछिन खाऊ, अहिले खानालाई खाना। रक्सी मात्रै फेरि भेनाकै घर बस्छु भने त झ्याउ हुन्छ नि त, त्यही भएर नदिएको फेरि रक्सी। दिदी छ फेरि, अब मिलेन साली, छोडिदियो है, नखाऊ।
नखाऊ।
झोले गर्यौ तिमीले, जोरले झोले गर्यौ। देख्यौ सानो नि कसरी झोले गर्नु पर्दो रहेछ। भेनाले भेट्दा त्यसो झोले गर्ने है। नानीले सिकाइदिए, आरोले सिकाइदिए। ल के के ल्याइदिउँ है भन्नुहोस् है, भन्नुहोस् के के ल्याइदिउँ। छ है, बिस्तारै खानु है, बिस्तारै। आज त रातभरि खाएर बस्ने हो।
छोड्यो फेरि किन्यो
त्यही हो त।
के होइन अर्को
के मामा? के मामा?
अनि
बिमलनगरमा हो?
बिमलनगर
बिमलनगरमा उता ससुरालीमा पसल छ।
पुल नजिकै हो।
होटल आफैले खोले?
आफैले खोले।
ए भयो भयो, त्यो कायदा हुन्छ। 2 रुपियाँ भयो भने आफूलाई हुन्छ, 3 रुपियाँ भयो भने आफूलाई हुन्छ।
त्यही भनेको थिएँ मैले।
बाहा
भभुकेहरू त भाइमा हुन्छ नि।
सोझो छ क्या, काम जाने है, इमान्दारी छ क्या, इमान्दारी छ त्यस्तो छ क्या।
इमान्दार
अरूभन्दा पनि त्यो इमान्दारी भएपछि गर्छ क्या, त्यति भएपछि भइहाल्यो नि, त्यो पनि राम्रो हो। अरूको ठाउँमा जति गरे पनि त्यस्तै हो फेरि होइन। कि अब सरकारी जागिर छ, संस्था भयो हुन्थ्यो होइन, एउटा व्यक्तिको हो। हुन त फेरि राजुमामाले पनि सबैलाई माया गर्थे बिचरा, गरेकै हो।
पुरानले
राजुमामा र पुरानले पनि माया गरेको हो।
आफ्नो खलकको भनेर उसले एकदमै
गरेको।
विष्णु त अहिले पनि त्यहीँ त छ नि, त्यहीँ छ विष्णु त।
त्यही छ,
उनीहरू केटाहरूले जे जे भन्यो त्यो त्यही खुवाउने
गर्ने खुवाइदिने गर्छ।
मैले
गुन्द्रुक अचार होला नि।
अरूले पनि खुवाउनु न सफलता।
आफूलाई पनि दिउँ खानेकुरा।
रोटी
यहाँ रक्सी होला नि त्यो त।
पानी पानी पानी।
यो खतरा छ मान्छे।
अँ
त्यो अझै रोटी खाएको यसलाई तिर्खा लाग्यो क्या।
उसलाई यहाँ मामाहरूसँग बसेर खान मन लाग्यो क्या।
बुझे नि खान्छ बिचरा, मस्त खानु है।
भान्जाहरूलाई सधैँ खुवाएको अनि आज एक दिन माइजूहरूलाई खुवाउनु पाउँदाखेरि अनि यसपालि त दसैँ तिहार पनि त्यस्तै भयो कोरोनाले गर्दाखेरि न कता जानुपर्ने न कता जानुपर्ने है।
के मोबाइल ल्याउनु भुल्यो नि त।
मोबाइल त कुसुमले ल्याए, जाऊ कुसुमसँग मोबाइल हेर्नु जाऊ, त्यस्तो नगर सानो।
म माथि माथि चढाएछ।
आऊ
रानी हो ल यिनीलाई ठोलेको पर्नु बिस्तारै त अनि दाजु खै
यहीलाई लिएकै ठाउँ उनीहरूले रानी रानी
ल भात खाने
खानु है, रक्सी खानु पर्छ।
भात त खानुपर्छ, रक्सी खाएपछि भात पनि खानुपर्छ, भात खानुपर्छ।
रक्सी त खानु। जे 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 के के जे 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 के के माथि त मामा बिस्तारै।
उसले टोपरी छुट्टै तयार
दाल
यसले खान्थेन, आज चाहिँ भात खानै पर्छ के।
खानु।
होइन। यो रक्सी खाएपछि भात खानुपर्छ।
भने त्यही छ नि होइन। पत्ताबाट आउँदा एक गिलासले
अहिले दुई तिन जना खाएको छ,
एकछिन काकाहरू एकछिन एकछिन एकछिन
म त खान ऊ त्यो म त खान्न कि
त्यसैले त्यो पावर अलिकति बढाएको छ
एकछिन एकछिन पर्दैन, यता पर्ख त छोड्दै।
म यो भर्खरै भोलि भात खाएको
क्या। नानी ल्याउ मलाई।
यो भात कति थोरै खाएको त नि,
के अरे
त्यति नै खाने,
कति धेरै खाथेँ मैले।
जति खाने नमोटाउँदो रहेछ सानो, धेरै बोयफ्रेन्ड सम्झेर होला। खाँदैछ।
खानासित।
अब भोज चाहिँ बिस्तारै बिस्तारै पाहुनाहरू चाहिँ बिस्तारै बिस्तारै खाँदैछन् है।
पुग्यो सबै पुग्यो।
खानु बिस्तारै खानु, खाना चाहिँ खानुपर्छ कि।
मलाई पुग्यो। रक्सी खाएपछि भात चाहिँ खानै पर्छ।
ए आज दही माग्ने मान्छे कति धेरै आएका।
तर सीमा ठोकेको चाहिँ अब छुट्टै गरेको जुन इज्जत अब भल्काले पनि धाने है धान, त्यहाँ गोरु पालेर भैँसी पालेर
हजुर हो
भैँसी पालेर अनेक गरेर म कसैले धानिराख्नु त कसैले पनि
अनि कसैले
होइन, पछि त्यो रिफर्म हुन्छ जेठान, फेरि पछि मान्छे फर्किन्छ के, तर
धान्यो।
फर्किन्छ, 100% फर्किन्छ।
अलिकति अब चाहिँ फर्किँदा जेठान अलिक व्यवस्थित भएर फर्किन्छ के फेरि है।
अलिकति टाइम लाग्ला, अलिकति टाइम लाग्ला, तर फर्किन्छ फर्किन्छ।
अब फर्किन्छ फर्किन्छ।
मैले साला भनेको गोरु पाल्ने पाल्ने त्यो अले डाँडामा के पाल्ने यसले त्यो गाडीलाई
मलाई त्यही भनेको, मैले त पहिलेदेखि भनेको त
ल्याउ घाँस छुटे गरेबाट त्यहाँ त्यो फेरि मल फेरि छुटे गरेर लैजाऊ।
मल मल त्यही बारी आफ्नै बारी त त्यही
त्यता लैनि हुन्छ अन्त कहाँ छ भात रस थौँ न खाए
त्यसैले ठुटे गरेमा राग ऊ भल्का।
मागेर खानुपर्छ है। दाइसँग भ्याउनु म चाहिँ तर
हुन्छ हुन्छ।
सोलो खाएको राम्रो हो कि हाम्रो
हाम्रो यो द्वितीय कार्यक्रम चाहिँ अब चेलीबेटी यो माइती बच्चालाई खुवाउने कार्यक्रम सिद्धिँदै गएको छ।
अब अनि 7,000 दिन्छ नानी ल आऊ भनेको उसले 8,000 बनाइदिनु भने होइन।
म पनि खाँदैछु र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, मन परेमा
दुधाले त 12,000 दिन्छ
हो त नि।
लाइक कमेन्ट सेयर
अनि यसको चाहिँ
त्यही त
र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै
बोनस सोनस पाउने हुन्छ।
फेरि उनीहरूको पढाइ अनुसारको फिल्ड त्यो हो क्या काका।
बिदा लिन्छु है त।